साहित्यिक माहौलमा हामी उपस्थित हुन पायौँ। यो अवसर हाम्रा विभागका सबैभन्दा कान्छो, सबैभन्दा प्रिय, विद्यार्थीको पनि प्रिय, शिक्षक साथीहरूको पनि प्रिय, उमेरले कान्छो भए पनि ज्ञान गुणले अलिक माथिकै हुन्, सधैँ लो प्रोफाइलमा रहन चाहने अमर शर्मा सङ्गीतमा पनि, अध्यात्ममा पनि, शिक्षणमा पनि, सामाजिक सेवामा पनि त्यत्तिकै लागिरहेको हामी सबैले देखिरहेका छौँ। हामी कलेजमा हुने साथीहरूले पनि, अग्रज साथीहरूले पनि हामी देखिरहेका छौँ। गाउँ बस्तीमा हुने तपाईँहरू जो पनि हुनुहुन्छ उहाँको संसर्गमा सबैले हामीले जानिरहेका छौँ। उहाँको कृतित्व, उहाँको व्यक्तित्व, उहाँको व्यवहारिकता सबै जानिरहेका छौँ। र यस अर्थमा आज अझै अर्को जन्म भयो। म अघि पनि भन्दै थिएँ अमरज्यूलाई, तपाईँको जुन जन्म त भइरहेकै छ, यो अब साहित्यिक क्षेत्रमा यो पुस्तक निस्किएपछि अर्को जन्म भयो, यसलाई हामीले अर्को जन्म मानौँ। र लेख्दै गरेको थाहा थियो, कथाहरू हामीले पत्र पत्रिकामा पढ्दै गरेको हौँ, विभिन्न दैनिक पत्रिकामा, साहित्यिक पत्रिकामा, रेडियोबाट उहाँको अध्यात्ममूलक चिन्तनपरक वार्ताहरू पनि हामीले रेडियोबाट पटक पटक सुन्दै आएका हौँ। अनि एक दिन अचानक उहाँले दसैँभन्दा अलिक केही महिना अगाडि, सर एउटा पुस्तकको तयारी गर्दैछु।
एउटा एकदमै हाम्रो मिलनसार साथी हो। साथी मात्रै नभएर अघि नरेश साथीले भन्नुभएको जस्तै उहाँ एउटा ठुलो योद्धा पनि हो। साई भक्त, भजन गायक, साथसाथै उहाँले अरू गीतहरू पनि गाउनु भइरहेको त्यस बखतदेखि मैले चिन्न थालेको अमर शर्मालाई। साई समितिमा हामी भेट्थ्यौँ र युनिभर्सिटीमा म जोइन गर्नु जाँदाखेरि 2009मा जोइन गर्नु जाँदाखेरि उहाँ त्यति बेला पास आउट हुनुहुँदै थियो र त्यति बेला पनि हामी युनिभर्सिटीमा पनि भेटेर बात गरेको थियो र त्यति बेला मात्रै थाहा भयो कि उहाँले एमए पनि युनिभर्सिटीबाट गर्नुहुँदैछ। हामी त साथी साथी जस्तो थियौँ, तर उहाँ मभन्दा 2 साल सिनियर पनि हुनुहुँदो रहेछ। त्यस पछाडि हाम्रो मित्रता एकदमै राम्रो भएको हो र त्यस पछाडि जति पनि अमर शर्माले गरेको कार्यहरू छ, रेडियोमा होस्, रेडियोमा उहाँको वार्ताहरू, त्यो रेडियोमा वार्ता दिनु जानु अगाडि हामीले जहिले पनि सोच्छौँ कि गएर बोल्न मात्रै हो, तर रेडियोमा हामीले कुनै पनि वार्ता दिनको अगाडि धेरै धेरै रिसर्च गरेर सबै कुरा लेखेर टाकटुक रेडी गरेर मात्रै गएर जब हामी बोल्छौँ त्यति बेला मात्रै त्यो अप्रुभ भएको हुन्छ र त्यो कार्यहरू अमर शर्माले धेरैवटा गर्नुभएको छ। र त्यो साथसाथै जब उहाँ एउटा बिरामीबाट गुज्रिनुभयो, धेरैजनाले त्यस समयमा सोचेको थियो कि अब अमर शर्माले अब फर्दर केही गर्नु सक्दैन होला जस्तो लागेको थियो।
चिया टिप्ने आमा। प्रत्येक बिहान सबेरै भान्सामा भएका जे छन् त्यो पकाएर, प्रत्येक बिहान सबेरै उठेर भान्सामा भएका जे छन् त्यो पकाएर उसलाई मेलोमा पुग्नु छ, उसले छोराछोरीलाई खुवाउनु छ, स्कुल पठाउनु छ, बिमारी लोग्नेलाई स्याहार्नु छ। मेलोमा अलिक ढिलो पुगे भोलिदेखि काममा नआउनु, चपरासीको धम्की हुन्छ, गाली सहनुपर्छ। मेलोमा अलिक ढिलो पुगे भोलिदेखि काममा नआउनु, चपरासीको धम्की हुन्छ, गाली सहनुपर्छ, अनि उनको स्वाभिमानमा चोट लाग्छ, अनि उनको स्वाभिमानमा चोट लाग्छ।
र मेरो कविताको शीर्षक छ मदर टेरेजा। आमा तिम्रो न्यानो पैतालाले टेकेर, आमा तिम्रो नाङ्गो पैतालाले टेकेर, पवित्र पारेको मेरो देशको माटोमा, पवित्र पारेको देशको माटोमा बोका नाङ्गा रोगी बेसहारा नानीहरूको निम्ति।
दक्षिणा लोकार्पण कार्यक्रममा आज हामी यहाँ भेला भएका छौँ। र यस समारोहका अध्यक्ष साथै सोनादा साहित्य संस्थानका हाम्रा माननीय अध्यक्ष साहित्यकार जोगेन दर्नाल महोदय, त्यसरी नै आजका प्रमुख अतिथि भाषाविद वरिष्ठ साहित्यकार माननीय डाक्टर गोकुल सिन्हा सर, त्यसरी नै मञ्चमा विराजमान हुनुभएका सुरतरङ्ग सङ्गीत महाविद्यालयका प्राचार्य वरिष्ठ सङ्गीतज्ञ प्राध्यापक गुरुवर देवकुमार प्रधानज्यू, साहित्य संस्थान सोनादाका उपाध्यक्ष श्री जेके राई।
म अमर शर्मा, लोरमती सोनादा, अनि पेसाको रूपमा म दार्जिलिङ सरकारी महाविद्यालयमा र शिक्षकको रूपमा कार्य गरिरहेको छु। अनि आज मेरो प्रथम कथा सङ्ग्रह दक्षिणा यहाँ होमस्टेमा सार्वजनिक गरिएको छ। सोनादा साहित्य संस्थानले आयोजना गरेको कार्यक्रममा आज विशेष त जतिको उपस्थिति भएको छ त्यतिको अपेक्षा मैले राखेको थिइनँ। सबैले मलाई सहयोग गर्नुभयो, सबैले माया गरेर आजको कार्यक्रममा उपस्थित हुनुभयो। विशेष त म यो कार्यक्रमको निम्ति धन्यवाद दिन चाहन्छु। कार्यक्रम आयोजना गर्ने भार लिइदिनु भएकोमा सोनादा साहित्य संस्थानका सम्पूर्ण अध्यक्ष महोदय, सचिव तथा सम्पूर्ण सदस्यहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि प्रकाशकको पुस्तक प्रकाशनको निम्ति धेरै गाह्रो परिरहेको थियो, त्यसमा मलाई रमेश बन्धु प्रकाशनका मेरा मित्र रसिक छेत्रीले एकदमै सहयोग गर्नुभयो। अनि उहाँले पुस्तक प्रकाशनको भार लिइदिनु भयो र मलाई मेरो काँध एकदमै हल्का बनाइदिनु भयो। अनि विशेष त होमस्टेको निम्ति म सबै सम्पूर्ण प्रबन्ध मिलाइदिनु भएकोमा यस होमस्टेका प्रोप्राइटरलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु मिडियाकर्मीहरूलाई, जसले आजको यस कार्यक्रमलाई कभर गरिदिनु भएर यस कार्यक्रमको शोभा अझ बढाइदिनु भएको छ, सफल पारिदिनु भएको छ। अनि उपस्थित रमितेवासीहरूलाई सम्पूर्णलाई, जसले मलाई माया गरेर सहयोग गरिदिनु भयो, यहाँ आई उपस्थिति दिनुभयो, मलाई माया गरिदिनु भयो, यसको निम्ति पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। म धन्यवाद दिन चाहन्छु अझै मेरा आफन्तहरूलाई, मगर्जुङबाट आउनुभएका मेरा मामा विक्रेन्द्र प्रसाद शर्मा मिरिकबाट सानीमा आउनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मिरिकबाट अझै मनोहर शर्मा अविनाश कविको रूपमा यहाँ कविता प्रस्तुत गर्नुभयो। मेरा दिदी नम्रता संस्कार शर्मा यहाँ कविता प्रस्तुत गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु दार्जिलिङ सरकारी कलेजका उपस्थित अनि उपस्थित हुन नसकेका सम्पूर्ण मेरा मित्रहरूलाई, अग्रजहरूलाई, जसले मलाई उपस्थिति दिएर यहाँनिर मलाई मेरो अहोभाग्य भएको छ यहाँ उपस्थिति, उहाँहरूको उपस्थितिले। अनि सम्पूर्ण विशेष त यहाँसम्म कथा रचनाको क्रममा आइन्जेलसम्म मलाई भरपुर सहयोग गर्नुहुने, मेरो परिवारमा एउटा कथा लेखनको एउटा माहौल बनाइदिनु हुने म मेरा आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म उहाँको सहयोग कदापि बिर्सन सक्दिनँ भन्दै म सम्पूर्णलाई आजको कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्ण धन्यवाद दिन चाहन्छु। धन्यवाद।